मैले हिजो माछाको लागि त गएको।
मारेर?
तल जान्छ दुईजना।
को?
अर्कोले त पर्दैन त्यसले।
आलु तास्ने चाहिँ त्यो चाहिँ।
ए, अलिक भिजाउँ न, भिजेको चाहिँ। आलु तास्नु चाहिँ किन?
त्यसले खराक खराक हुन्छ।
त्यसले नै हुन्छ हौ। यसो भुइँमा राख कि, अनि यसरी घोट त। हिजो भर मैले त्यसै त गरेको। उता काकाहरूले, एक काका थियो नि त, अनि घरमै पोखरी छ नि त, पोखरीको माछा मारेर खाएको।
आज खाने माछा। यो चाहिँ त मोटो। यसलाई असला भन्छ होइन? यसलाई चाहिँ के पो?
त्यसलाई कत्ले।
कत्ले? भाइ, एउटा उसले ल कचौरा। एउटाको चाहिँ यस्तो अन्डा पनि रहेछ क्या। अन्डा पार्दै रहेछ बिचरा। छ्या, उजा। यो झिँगा चाहिँ माछा।
एकजना लामो छ कि एकजना छोटो। काट्ने।
आज म चाहिँ बनाउँदैछु माछा, अघि मैले देखाइसकेँ होइन। अनि मलाई भन्नु मन लागेको कुरा चाहिँ के भने नि, मैले चाहिँ टिकटक अनि रिल्सहरूमा क्या, प्रायः सबैजनाले त्यो तिहारको बेलामा आमामा "Get ready with me for Bhaitika" भनेर पनि भिडियोहरू बनाउँछ क्या कति धेरै, प्रायः सबैजनाले। अनि मै मात्र हो कि क्या हो, कसम यस्तो हतार हुन्छ नि मलाई त। हतार खोइ, जति हतार गरे पनि हतार नै हुन्छ। अनि प्रायः जहिले साइतहरू त, टिका लाउने साइतहरू त 11:30 बजेको नत्र 10:30 बजेको हुन्छ नि त होइन। अनि त्यति ढिलो हुँदैन। प्रायः सबैजनाले के भनिरहन्छ थाहा छ, यसपालिको टिका लाउने साइत अलिक ढिलै छ, मजाले सबै कुरा भ्याउँछ भन्दै झन् गेट रेडी विथ मीवाला भिडियो बनाइरहन्छ। मलाई सबजनाले काम सघाइरहन्छ होइन, त्यही पनि क्या बिहानै उठ्यो अनि त्यसपछि खानेकुराहरू पकाउनु, मेरो चाहिँ मेनली त्यो दिन खाना पकाउने नै काम हुन्छ क्या। अनि 10 थरीको खानेकुराहरू पकायो, अनि पकाउँदा ओर्दा 10 बज्छ। अनि 10 बजेपछि पकाइसक्दाखेरि 10 न त 10:30 बज्छ होइन। I don't know किन त्यति धेरै टाइम लाग्छ। मैले कति 5-6 बजे उठेर काम गर्दाखेरि पनि, पकाउनु थाल्दाखेरि पनि त्यति नै बज्छ क्या जहिले पनि। So I don't know. अनि त्यसपछि पकाइसक्यो, अनि त्यसपछि फेरि हतार हतार नुहाउनु गयो, फेरि नुहाउनु गयो, नुहाएर आयो। अनि त्यसपछि फेरि त्यो टिका लाउने सेटअपहरू रेडी गऱ्यो कि नत्र सुरुमा टिका लाउने सेटअप रेडी गऱ्यो, त्यसपछि नुहाउनु गयो। यो दुइटा काम चाहिँ कि एउटा अघि कि अर्को पछि, त्यस्तै त्यस्तै हुन्छ होइन। अनि त्यसपछि हतार हतार नुहाएर आयो, अनि नुहाएर आएपछि नुहाएर आयो होइन, अनि नुहाएर आएपछि हतार हतार त्यो रेडी गऱ्यो। अनि त्यसपछि फेरि आम्मा लुगा लाउनु रेडी हुनु, त्यो फेरि भएकै छैन क्या त्यति बेलासम्ममा। टिका लाउने सेटअप र नुहाउनु मात्र भएन, अनि हतार हतार लुगा लाउनु, अनि त्यहाँदेखि साइत साइत कहाँ कटिसक्छ। अनि मेरो त त्यस्तो हुन्छ। अनि प्रायः सबैजना अरूको हेर्छु बा, मजाले मेकअप पनि गरिरहन्छ, फेरि साडी। आमामा, मैले यो वर्षको तिहारदेखि चाहिँ के प्रमिस गरेको छु आफूले आफूलाई भने, जति नै रहर लागे पनि, जति नै मन लागे पनि नि, नो साडी, नो साडी तिहारमा। आम्मामामा, यस्तो झ्याउ। अझ मैले त यसपालि तिहारमा लाउँछु भनेर लिएको साडी पनि कहाँ हरायो थाहा छैन होइन। अनि लास्ट मोमेन्टमा चाहिँ मैले टाई ड्रेस लगाएँ क्या, हाम्रो कल्चरल ड्रेस त्यही लगाइदिएँ भनेर। अनि त्यही भएर मैले प्रमिस गरेको छु आफूले आफूलाई, नो मोर साडी, ओन्ली कुर्ता अबदेखि चाहिँ भनेर। सो त्यही हो मेरो तिहारको अपडेट। अनि तिहार त्यही हो मेरो चाहिँ के खै के भएर त्यस्तो हुन्छ, अरूको चाहिँ त्यस्तो हुन्छ। फेरि एभ्री वान हाम्रो घरमा भएको सबैजनाले मलाई काम सघाइरहनु भएको छ। भाइहरूलाई पनि त्यो दिन चाहिँ भाइहरूलाई काम अराउँदैन, के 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 भन्नुहुन्छ नि त, भन्छ भन्ने चलन छ नि त होइन। तै पनि भाइहरूले पुरा त्यो फुलहरू च्यात्नुहरू नत्र अरू आलुहरू केलाउनुहरू सघाइरहेको हुन्छ कि, त्यही पनि मलाई चाहिँ टाइम लाग्छ नै लाग्छ। I don't know. Anyway, पकाउनु सुरु गरौँ। मसला चाहिँ मैले बनाएको छु टमाटर, खुर्सानी, प्याज भएको भए राम्रो हुन्थ्यो, छैन। अनि त्यसपछि माछामा चाहिँ मेन भनेको लसुन हो क्या, सो लसुन पिसेको छु। मसला ससला लगाएर यस्तो हुँदैछ। तोरी पिसेर बनाएको झोल अलिकति। अनि माछाको सुपसँग चाहिँ ढिँडो पनि खाने भए ढिँडो पनि बनाउनु लाग्छ, तर पिठो चाहिँ यति मात्रै छ है। पनि लगाइदिएँ। यता बन्दैछ ढिँडोको लागि पानी। लु, आजको खाना।
यो मैले फर्स्ट टाइम है ढिँडो बटारेको चाहिँ। दुइटै लगा न।
यो उले चाहिँ ढिँडोले छोएर क्या।
त्यो चिसो छ क्या यो।
खानु चाहिँ खोज्ने, बनाउनु चाहिँ नहुने।
सबै कुरा बरु इजी होइन, त्यो रेसिपीहरू हेरेर, त्यो के अरे युट्युबमा रेसिपी हेरेर बनाउनुको लागि। तर मेन हाम्रो जुन अथेन्टिक नेपाली खाना छ नि, यो चाहिँ साह्रै गाह्रो। अब यो त पकाउनु त इजी, लास्टमा मार्ने बेला चाहिँ आउँदै आउँदैन, हुँदै हुँदैन, नआउँदाखेरि त सबै भुइँमा पोखिएको पोखिएकै गर्छ। के गर्नु?
अनि हातले ल्याप्प हाल्यो फेरि होइन,
फेरि पोलेर उस्तै हातले उठाउँदाखेरि के गर्नु? आया थाक्यो म त।
फेरि म एकचोटि हान्छु त ट्राई।
हेर्दा चाहिँ सजिलो जस्तो लाग्छ, तर गर्दाखेरि चाहिँ भयो। लु डन।
यस।
माछा पनि पाके, ढिँडो पनि पाके। ल है माछा धेरै चलाउँदैन, ढिँडोलाई पनि तेलै निकाल्दियो यात। माछा रेडी, ढिँडो रेडी।
यो कसले एलबीले बनाएको? तपाईँले?
एनिवे खानु सुरु, भोक लागेर ठिस भइसक्यो। सेलाइ पनि छ पो मेरो त, सेलाएर ठिस भएछ यार। बस उता। यो मैले फर्स्ट टाइम ढिँडो चाहिँ पकाएको है। I mean पकाउनु त पकाउँछु कि, त्यसरी मस्काएको चाहिँ फर्स्ट टाइम। तातो तातो भयो अझ मिठो हुन्थ्यो। सेलाएर मेरो त ठुलो मम्मी चाहिँ फेरि आज बिहान, I mean बिहान मासु खाँदिनँ, भरे फेरि पूजा गर्नुपर्छ, पूजा गर्नु छुट्छ भनेर चाहिँ
ऊ के हो, ठुमामलाई चाहिँ दालहरू बसाइदियो क्या फेरि हाम्रो यो पकाइसकेपछि, त्यही भएर ढिलो भयो क्या मेरो चाहिँ खाना। तातो भयो, मिठो होइन। यो लोहरू लगायो भने चाहिँ तितो तितो हुन्छ क्या, मिठो। माछा। माछाहरू खाँदाखेरि चाहिँ हाम्रो बाजेले भन्नुभएको, चपाउनु थालेपछि नछोड्नु अरे क्या, चबाएको चबाएकै, नत्र काँडाले घोच्नु थाल्छ नि त। त्यही भएर चबाएर धुलो पिठो बनाएपछि मात्र बोल्ने बोल्ने अरे, त्यो अघि चाहिँ नबोल्ने, चबाएको चबाएको चबाएको। बाजे र अरुणले चाहिँ खाइसक्नुभयो, ठुलो मम्मी खाँदै हुन्छ, म नि खाँदैछु। अनि एलबी चाहिँ फेरि तल तिप्पाहरूको सुँगुर उता 6 नम्बरतिर किन्नु भएको थियो अरे कि, अनि लिनु जानु सकेको छ क्या भाइहरू, आउँछन् भाइहरू एलबी। सो आज पालै पालो भात खाने भइरहेछौँ। टाउको। लास्ट। बाँसबोटे नि। एनिवे, आजलाई खाएको भिडियो यति नै। म चाहिँ भातसँग खान्छु यति चाहिँ, किनभने ढेँडो थोरै छ नि त। अनि एलबीलाई पनि खुब मनपर्छ कि ढेँडो, तर सेलाएर कस्तो मिठो हुँदैन सेलाएको चाहिँ, त्यही पनि खानुहुन्छ होला। सो कति पछि खाएको भिडियो आयो है। सुँगुरको पनि अब मिठो खाने दिन गयो, अब फेरि रेगुलर के अरे पहिला जस्तो खान्थ्यो त्यस्तै सुरु। तर यति ठिकै हुन्छ सानो।
त्यही त।
मम्मीहरूको मेरो पनि सकियो। पहिला यो पिँडालुको पत्ता सकियो, अब मेरो पनि सकियो।
अब के दिने यिनीहरूलाई, झन् ठुलो ठुलो हुन्छ।
अब
अब घुम्दै गऱ्यो मम्मीहरूले।
अरू दाउरा कहाँबाट ल्याउनु?
ऊ त्यो बास पनि लिएन फरक। मिठो मिठो हुन थाल्यो, सकियो पनि सक्यो। धमिरा रहेछ कुखुराले चाहिँ म खाँदैन, आलुहरू जस्तो खानु। झार त सबै फ्यात्तै हो। आम्मामामामा, खुवाइदिउँ न लगेर, कस्तो लोभ लाग्छ मलाई त आजकल धमिरा देख्यो भने पनि। तर हाम्रो कुखुरा खाँदैन त। मेरोदेखि सरेर एलबीलाई गयो, एलबीदेखि सरेर तल चारो पकाउनु। जो नयाँ यहाँ पहाडमा आउँछ त्यसले चारो पकाउनु।
लिएर अनि म चाहिँ कति यहाँ पऱ्यो भने सेकेन्डमा अरे छोड्यो सेकेन्ड नमिठोमा फेरि फर्स्टमा सोचिरहेको थियो क्या।
नमिठोमा म त मिठोमा हालेर
तर यहाँ कहिले जाने हो?
खोइ छैन।
भाँचिएर।
यो पनि बनाउनु। तपाईँको खुकुरी देखाउनु न निकालेर क्या।
खुकुरी।
रहर लागेको अरे खुब।
युकेको, यो नेपाल आर्मीको। बुढेसकालमा काम लाग्छ।
यसलाई चकमक भन्छ होइन बुवा? के के भन्छ यसलाई?
चकमक।
हर्कालाई पनि ल्याइदिएको होइन?
हजुर, कर्दा यो हर्काको ल्याइदिएको।
ए। कर्दा चाहिँ यो कर्दा चाहिँ अलिक लाग्छ। ए हुँदैछ। फेरि यस्तो प्याक गरेर राखेर जानुपर्ने अरे, चलाइदिन्छ भनेर होला। लास्टमा डोरीले बाँधेर अरे। के काट्नु भयो यसले? कालै कालो भएछ त।
ए, अस्ति लट्ठी काटेको।
कतिमा किन्नु भयो यो खुकुरी?
7000मा।
बिँडमा पनि झुन्डाउने ऊ पनि पो रहेछ त।
छ।
दुलो।
सबैभन्दा माछामा त यो असला राम्रो भएको रहेछ।
अहिले भए त के को त्यस्तो हुन्थ्यो र, एकैछिनमा रात पर्छ अहिले त। त्यति बेला चाहिँ ए सबै नाच्नु पनि पो भ्याम साकेला फागुमा नाचेर।
गाडीवाला चाहिँ मात्र फाइदा हो।
उता भोजपुरमा चाहिँ जाऊँ भनेको, फेरि कोही जाने कोही नजाने।
म लाउँछु। खाना लु यति नै
यसपालि दसैँमा यस्तो बनायौँ न, सबै सिकुटी। बा, ठुमी तपाईँलाई लगाइदिउँ बस्नु।
म
छ रहेछ त्यही त। फेरि डाइरेक्ट लागिहाल्छ।
मिसिनले पेल्दैन नि, त्यस्तो भएको ठुलो मिसिनले पेल्दैन।
मिसिनले पनि पेल्दैन, गिजाले पनि पेल्दैन।
र त कसरी मिल्ने